नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरहरूको साथमा उपस्थित भएको छु। आजको यस भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ, किनभने यस भिडियोमा आज हालसालमा भएका महत्त्वपूर्ण समसामयिक घटनाक्रमलाई म राख्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा चीनको औपचारिक राजकीय भ्रमण कहिले भएको? यसको उत्तर रहेको छ सन् 2026 मे 19 देखि 20 सम्म भएको थियो रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको चीनको औपचारिक भ्रमण। त्यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रमसम्म 2083 जेठ 6 गते सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको राष्ट्रिय कुल राष्ट्र उत्पादन उपभोक्ताको मूल्यमा कति हुने अनुमान गरिएको छ? यो चाहिँ 66 अर्ब रुपियाँ हुने अनुमान गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले 2083 जेठ 6 मा सार्वजनिक प्रतिवेदन अनुसार चाहिँ आर्थिक वर्ष 2082-83 मा नेपालको राष्ट्रिय कुल ग्रास उत्पादन कति हुने अनुमान गरिएको छ भन्दा 66 खर्ब हुने अनुमान गरिएको छ। अर्को प्रश्न रहेको छ, महालेखा परीक्षकको 53औं वार्षिक प्रतिवेदन अनुसार प्रदेशगत रूपमा सबभन्दा बढी बेरोजी कुन प्रदेशमा रहेको छ? यसको उत्तर रहेको छ मधेस प्रदेशमा रहेको छ, 3.77% रहेको छ। सबभन्दा कम बागमती प्रदेशमा 0.83% चाहिँ बेरोजी रहेको छ। सबभन्दा बढी मधेस प्रदेशमा 3.77% रहेको छ। एकदमै महत्त्वपूर्ण रहेको छ यो। अर्को प्रश्न रहेको छ, कोशी प्रदेश सरकारले कुन अवधिलाई कोशी प्रदेश भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको छ? उत्तर रहेको छ विक्रमसम्म 2083 साउनदेखि 2085 असारसम्मको समयलाई चाहिँ कोशी प्रदेश सरकारले कोशी प्रदेश भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरेको छ। अर्को प्रश्न रहेको छ, नेपालको 33औं प्रधान न्यायाधीशमा को नियुक्त हुनुभएको छ? यसको उत्तर रहेको छ डाक्टर मनोज शर्मा नियुक्त हुनुभएको छ। नेपालको 33औं प्रधान न्यायाधीशमा चाहिँ मनोज शर्मा नियुक्त हुनुभएको छ। अर्को प्रश्न रहेको छ, नेपाली पर्वतारोही पर्यटनको इतिहासमा एकैपटक सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण कहिले गरिएको थियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2083 जेठ 6 गते नेपाली पर्वतीय पर्यटनको इतिहासमा एकै दिन सबभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण चाहिँ विक्रमसम्म 2083 जेठ 6 गते गरिएको थियो। र जेठ 6 गते एकै दिन 274 जना पर्वतीले सगरमाथाको शिखरमा पुग्न सफल भएका छन्। साथीहरू, तपाईँहरूलाई यसको यो चाहिँ तपाईँहरूलाई यो नोट चाहिन्छ भने तपाईँहरूलाई म PDF बनाएर राखिदिनेछु डिस्क्रिप्सनमा, तपाईँहरूले त्यहाँबाट लिन सक्नुहुनेछ। र अर्को प्रश्न रहेको छ, 5 दिनमा सगरमाथा, लोत्से र नुप्से हिमालको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? यसको उत्तर रहेको छ तेजिङ डेभिड शेर्पा रहेका छन्। 5 दिनमा सगरमाथा, लोप्से र नुप्से हिमालको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही तेजिङ डेभिड शेर्पा रहेका छन्। उहाँले विक्रमसम्म 2083 जेठ 3 मा नुप्से, जेठ 6 मा सगरमाथा र जेठ 7 मा लोप्से हिमालको आरोहण पुरा गरी कीर्तिमान कायम गर्नुभएको हो। अर्को प्रश्न रहेको छ, 2082 सालको गोकुल वाङ्मय पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरियो? यसको उत्तर रहेको छ साहित्यकार एवं राजनीतिक मोहन विक्रम सिंहलाई। अर्को प्रश्न रहेको छ, सरकारले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा कसलाई नियुक्त गर्यो? यसको उत्तर रहेको छ मुकेश डङ्गोललाई। विक्रमसम्म 2083 जेठ 11 गते सरकारले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा मुकेश डङ्गोललाई चाहिँ नियुक्त गरेको छ। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 22 मा मनाइन्छ। र सन् 2026 को नारा विश्वव्यापी प्रभावका लागि स्थानीय पहल acting locally for global impact भन्ने नारा रहेको छ। सन् 2026 को नारा एकदमै महत्त्वपूर्ण रहेको छ। मे 22 मा चाहिँ जैविक विविधता दिवस मनाइन्छ र 26 को नारा चाहिँ विश्वव्यापी प्रभावका लागि स्थानीय पहल acting locally for global impact भन्ने नारा रहेको छ। अर्को प्रश्न रहेको छ, विश्वको सर्वोच्च शिखर सगरमाथाको सबभन्दा बढी आरोहण गर्ने दोस्रो कीर्तिमानी आरोही को हुन्? यसको उत्तर रहेको छ पासाङ दावा शेर्पा हुनुहुन्छ, 31औं आरोही। विक्रमसम्म 2083 जेठ 8 गते, सन् 2026 मे 22 मा 30औं आरोहण र विक्रमसम्म 2083 वैशाख 31 मा चाहिँ उहाँले 31औं पटक आरोहण गर्नुभयो होइन। 2083 जेठ 8मा उहाँ चाहिँ दोस्रो सबैभन्दा धेरै सगरमाथाको आरोहण गर्ने कीर्तिमान कायम गर्नुभएको छ। र अर्को प्रश्न रहेको छ, प्रतिष्ठित अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 प्राप्त गर्न सफल कृति कुन हो? यसको उत्तर रहेको छ ताइवान ट्राभलग, लेखक चाहिँ याङ सुवाङजी ताइवानको रहेका छन्। अनुवाद चाहिँ लिन क्विङ ताइवानी अमेरिकामा चाहिँ अनुवाद भएको। यो प्रतिष्ठित अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 चाहिँ प्राप्त गर्न सफल कृति चाहिँ ताइवान ट्राभलग रहेको छ। अर्को प्रश्न रहेको छ, उत्तर गङ्गा जलाशय जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 828 मेगावाट रहेको छ। स्थानीय स्थान चाहिँ बागलुङको ढोरपाटन क्षेत्रमा रहेको छ। सन् 2026 मेमा चीनको ग्वाङगाउँमा आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा नेपालमा कुन उपाधिबाट सम्मानित भएको? नेपाल चाहिँ मोस्ट चार्मिङ टुरिज्म डेस्टिनेसन, सर्वाधिक आकर्षक पर्यटकीय गन्तव्यको रूपमा चाहिँ नेपाल सन् 2026 मेमा चीनको ग्वाङगाउँमा आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा चाहिँ नेपालले यो उपाधिबाट सम्मानित भएको। र अर्को प्रश्न रहेको छ, चलचित्र पत्रकार सङ्घ नेपालले 27औं वार्षिक उत्सव 2083मा राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मानबाट कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ अनन्त वाग्लेलाई चाहिँ चर्चित पत्रकार सङ्घ नेपालले चाहिँ 27औं वार्षिक उत्सवको अवसरमा राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मानबाट सम्मानित गर्यो। र अर्को प्रश्न रहेको छ, नेपाल सरकारले हाल निर्धारित अति कम विकसित मुलुकबाट विकासोन्मुख राष्ट्रमा स्तर उन्नतिको समय सीमा लम्ब्याएर कहिलेसम्म पुर्याउने संयुक्त राष्ट्रसङ्घ समक्ष अनुरोध गरेको छ? यो चाहिँ सन् 2030 नोभेम्बरसम्म चाहिँ नेपाल सरकारले हाल निर्धारित अति कम विकसित मुलुकबाट विकासोन्मुख राष्ट्रमा हुने स्तर उन्नतिको समय सीमा लम्ब्याएर 2030 नोभेम्बरसम्म पुर्याएको छ। अर्को प्रश्न रहेको छ, उपन्यास पुस्तकालयको स्थापना कहाँ गरिएको छ? यसको उत्तर रहेको छ काठमाडौँमा 2083 जेठ 6मा उपन्यास पुस्तकालयको स्थापना भएको। अर्को प्रश्न रहेको छ, एसियाली विकास बैङ्क एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो भनेको छ। यसको उत्तर रहेको छ 2025देखि 2029सम्मको। र सन् 2025देखि 2029सम्मका लागि लागू हुने रणनीतिले नेपालको आर्थिक रूपान्तरणका लागि हरित निजी क्षेत्र लक्षित र जलवायु रेमिटेन्स विकास मोडल अघि सारेको छ।